लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धेरै धेरै धन्यवाद। सरकारको ध्यान केवल कर उठाउनेमा देखियो, विदेशी ऋण लिएर चलाउनेमा देखियो। सरकारले यहाँ रुग्ण उद्योगहरूमा प्रोत्साहन गर्ने कुरो गरेन।
हो।
एक त हामी डब्लुटिओको सदस्य भएपछि वर्ल्ड
होइन, नेपाल त जलस्रोतकै दोस्रो दरी देश भनिराख्दाखेरि जलस्रोत मार्फत होइन विद्युत उत्पादन गर्ने र त्यसको खपत बढाउनेतिर ध्यान दिनुपर्नेमा कर लगाएर उत्तिकै निरुत्साहित गरिरहेको छ। अघि पनि हामीले चर्चा गऱ्यौँ होइन?
निरुत्साहित हो होइन। अब हामीले इन्धन आयात गर्दाखेरि भारी मात्रामा सब्सिडी दिनुपर्ने कुरा सोचेनौँ।
हो।
जनताको यसै ढाड भाँचिया छ। त्यो पेट्रोलियम पदार्थ डिजेल, पेट्रोल र हवाई इन्धन आदि इत्यादिमा वृद्धि, मट्टीतेलमा वृद्धि हुँदा चारैतिर महँगी बढेको छ।
हो।
यो महँगी बढेकोमा बजार अनुगमन गर्ने कुरामा सरकारको ध्यान छैन।
हो।
राष्ट्रिय गौरवको आयोजनामा बजेट पर्याप्त छुट्याइएन। देशमा औद्योगिकरण गर्न बजेट छुट्याइएको छैन।
हो।
रोजगारी सृजना गर्नेतर्फ सरकारको ध्यान छैन। पासपोर्ट घर घरमा पुर्याइदिने, विदेशमा गलत यसको नीति छ।
हो।
रेमिटेन्समुखी अर्थतन्त्रलाई नै यसले प्रोत्साहन गरेको छ। यसले वास्तवमा भन्ने भने अब सुकुम्बासीको लागि ठोस योजनै बनाएन बजेट।
होइन, पेट्रोलियम पदार्थ उत्खननको विषयमा खोइ यो सरकार बोलेको जस्तो देखिएन।
होइन, चाइनाले अगाडि बढाएको कुनै पनि प्रोजेक्टलाई यसले विचलित गरेको छ र यसले त्यो सुरु गरेन।
ए भन्नाले आत्मनिर्भर अर्थतन्त्र बनाउने, स्वदेशमै भएको खानेहरूको उत्खनन गर्नेतिर यो सरकारको ध्यान छैन।
होइन, छैन। रसियाले खरबौँ रुपियाँ लगानी गरेर नेपालमा विद्युतीय रेलमार्ग बनाइदिने, 5 लेनको सडक, व्यवस्थित सडक बनाइदिने, दुई दुईवटा क्यान्सर हस्पिटल बनाइदिने, एमबिबिएस, एमडी र इन्जिनियरिङको कोटा दिलाउने आदि इत्यादि गरिरहेको थियो। सिधा मास्को टु काठमाडौँ हवाई सम्बन्ध स्थापित गर्ने कुरा गर्दा पनि यो सरकारले ध्यान दिएन। तपाईँ यति बुझ्नुहोस् कि तपाईँले सामान्य एउटा सिद्धान्त अप्नाउनुहोस्। तपाईँले घरको बजेट 2 लाख बनाउनु हो, बनाउनु त भयो, मासिकमा 2 लाख रुपियाँको बजेट बनाउँछु।
हो।
अब तपाईँले या त ऋण काट्नुपर्छ या त ठग्नुपर्छ, तपाईँसँग छैन भनेपछि सरकार महँगो देखियो।
हो। हो।
यसले त्यो कहाँबाट असुल उपर गर्ने भने अनुदान आउँदैन, ऋण लिने विदेशबाट, सकेसम्म अमेरिकाबाट वर्ल्ड ब्याङ्क, आइएमएफ र त्यसपछि एडिबीबाट लोन लिने, अनुदान छैन।
ए
अनुदान दिन्छु भनेको अमेरिका एसपिपी वा एमसिसीमा दिने हो, इन्डियाले गफ गर्ने हो, रसियाले अनुदान दिन्छु भन्दा लिँदैन, चाइनाले खरबौँ रुपियाँ कमल गाउँ विकास समितिमा उद्योग स्थापना गरिदिन्छु, देशैव्यापी खरबौँ बिआरआई अन्तर्गत लगानी गर्छु भन्दा मान्दैन।
हो। होइन, रसियाले पनि आजभन्दा 10 वर्ष अगाडिदेखि विभिन्न हाइड्रो पावर प्रोजेक्ट, सडक पूर्वाधार बनाउँछु भन्दाखेरि यो सरकारले मान्दै मानेको रहन्छ। पहिला तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना हुँदाखेरि नेकपा एमालेको सांसद पनि हुनुहुन्थ्यो उहाँ, होइन? उहाँ हुँदाखेरि यो प्रक्रिया रसियासँग पनि होइन विकासमा साझेदारी गर्ने कुराहरू अगाडि बढाएर रहेछ, तर पछिल्ला सरकारहरूले कुनैले अगाडि बढाएनछन्।
हो, त्यही भएर म भन्छु जनकजी, जब तपाईँ म घर र राष्ट्रको तुलना गर्छु है, मानौ कुनै रामप्रसाद भन्नेको घर को बजेट 2 लाख बनायो।
हो।
अब उसले आन्तरिक स्रोत परिचालन गरेर घर भाडा उठाएर वा अन्य आम्दानी गरेर धान्न सक्दैन।
हो।
उसको बजेट 2 लाख छ मासिक बजेट। अब उसलाई कसैले कुनै मन पराउने मान्छेले ल ठिक छ त, तपाईँलाई तपाईँको घर नचलुन्जेल म सहयोग गर्छु नि, मसँग 2 पैसा छ भनेर तपाईँलाई अनुदान अर्थात् तपाईँलाई सहयोग गर्न खोज्यो, बर्चट भन्नुहुन्छ भने तपाईँको घर चल्छ कि आफूले कमाउन सक्नु पर्यो कि लिनु पर्यो भने जस्तै राष्ट्र पनि त्यस्तै हो। राष्ट्र पनि एउटा परिवार जस्तै हो र देशको अर्थतन्त्र राष्ट्रिय ढुकुटी सुहा भएको छ। अहिले राष्ट्रिय ढुकुटीमा पैसा छैन, सरकारले स्वीकार गरेको छ।
हो।
व्यापारीहरूलाई औद्योगिक मैत्री वातावरण छैन। यहाँ त संसारभरिका उद्योगपतिहरू आएर, व्यापारीहरू आएर नेपालमा औद्योगिक पुँजीवाद विकास गर्नको निम्ति सरकारले जिरो भन्सारमा पनि त्यो प्रोत्साहन गर्नु पर्थ्यो। दुबईले पहिला त्यही गर नि त, ल जिरो करमा, जस्तो जिरो ट्याक्समा, जिरो ट्याक्स सक्दैन भने रिजनेबल ट्याक्स लगाएर भने पनि सरकारले प्रोत्साहित गर्नु पर्थ्यो।
हो। हो।
सरकार उल्टो बाटोमा हिँड्यो।
होइन, यहाँनिर तपाईँलाई अब हिजो बालेन शाह प्रधानमन्त्री योभन्दा अगाडि वैशाख 28 गते संसदमा होइन अब झुल्किया थिए। त्यति बेला पनि राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नै सरकारले ल्याएको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा बिचमा उठेर हिँडे। त्यसको 18 दिनपछि हिजो संसद बैठकमा आए होइन, प्रतिनिधि सभा र राष्ट्रिय सभा संयुक्त बैठक जुन राष्ट्र अध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले बजेट घोषणा गर्दा आए, तर पुरै समय त बसे, तर बेलुका 8-9 बजे उनले के लेखे भने ढुक्क हुनुहोस् भनेर लेखे। यता हर्क साम्पाङले भने हाम्रो दबाब भनेको संसदप्रति जवाफदेही होस् भन्ने चाहना हो। उनी आए, अब उनको बजेट आफै सुनुन्, अब बोल्नु पनि लगाउने छु भन्नुभएको छ। अनि बालेन शाहले ढुक्क हुनुहोस् भनेर भन्न खोज्या के हो यो भन्नाले यो त पागल प्रेमी जस्तो के हो के हो के साङ्केतिक भाषामा मात्रै त्यो एकले अर्कालाई माया गर्नेहरूले उनीहरूले मात्रै सम्बन्धित मान्छेहरूले मात्रै अर्थ बुझोस् भनेर कुनै छोटो कुनै टुक्का अथवा स्ट्याटस कुनै शब्दजाल रच्छ नि, त्यस्तै खालको ढुक्क हुनुहोस् भनेका छन्। के भन्न खोज्या हो? बजेट कार्यान्वयन हुन्छ भनेर ढुक्क हुनुहोस् भन्न खोज्या हो कि अथवा सुकुम्बासीको बसोबासको व्यवस्था बारे चिन्ता लिनु पर्दैन त्यो ढुक्क हुनुहोस् भन्न खोज्या हो कि के चाहिँ ढुक्क हुनुहोस् भन्न खोज्या हो बालेन शाहले?
यो स्ट्याटस लेखायो कि हर्ककोमा कमेन्ट लेखायो?
ए के हो यो?
स्ट्याटस होइन, बालेन शाहले आफैले स्ट्याटस लेखायो कि ढुक्क हुनुहोस् भनेर।
हो बालेन शाहले ढुक्क हुनुहोस् भनेर स्टार्ट लेखा। हेर्नुहोस् है 15 घन्टा अगाडि, आज 15 घन्टा 8-9 बजीतिर बेलुकाको।
ए यस्तो हो, उहाँले ढुक्क हुनुहोस् भनेको चाहिँ के होला भने अब यसलाई आफ्नो उनीहरूका फ्यान फलोवर्सले देश बन्ने भयो, विकसित हुने भयो, मालामाल हुने भए जनता, देशमा चकाचौध विकास हुने भयो, आहा देश रामराज्य बन्ने भयो, ढुक्क हुनुहोस्।
हो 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 हो
अब बालेनले गर्छ, बालेन is king भनेर उनीहरूले ढुक्क हुनुहोस् भनेर त्यसरी अर्थ होलान्।
हो
तर हामीले बजेटको लक्ष्य, बजेटको कार्यक्रम, नीति तथा कार्यक्रमदेखि बजेटसम्म हेर्दा ढुक्क हुनुहोस् भनेर चाहिँ ढुक्क हुनुहोस् देश बर्बाद हुन्छ, ढुक्क हुनुहोस् सुकुम्बासीको हरिबिजोग हुन्छ, ढुक्क हुनुहोस् देश फेल्ड स्टेटमा जान्छ, ढुक्क हुनुहोस् विदेशीहरूको नेपालमा चलखेल बढ्छ, ढुक्क हुनुहोस् नेपालमा वित्तीय दलाल एकाधिकार पुँजीवादले रचगच गर्छ, ढुक्क हुनुहोस् गरिब जनता झन् गरिब हुँदै जान्छन्, ढुक्क हुनुहोस् नेपालको शिक्षा र स्वास्थ्य क्षेत्र तबाह हुँदैछ, ढुक्क हुनुहोस् नेपाल मल्टिपल अर्ग्यान फेलियरमा जाँदैछ, ढुक्क हुनुहोस् अन्तर्राष्ट्रिय मुद्राको सञ्चित बढ्नु सट्टा घट्नेछ, ढुक्क हुनुहोस् रेमिट्यान्स घट्नेछ, ढुक्क हुनुहोस् नेपालका धेरै नेपालीहरू विदेशमा जानको लागि हतारिनेछन्, ढुक्क हुनुहोस् थप उद्योग धन्दा बन्नेको सट्टा भएका उद्योग धन्दा पनि बन्द हुनेछन्, ढुक्क हुनुहोस् निर्यात व्यापार ठप्प हुनेछ, ढुक्क हुनुहोस् नेपाल आर्थिक रूपमा टाट पल्टिनेछ, ढुक्क हुनुहोस् नेपाल इन्टरनेसनली कालो सूचीमा पर्नेछ, ढुक्क हुनुहोस् गरिबहरूले बाँच्न पाउने छैनन्, ढुक्क हुनुहोस् धनी झन् धनी हुनेछन्, ढुक्क हुनुहोस् राष्ट्रियता कमजोर हुनेछ, ढुक्क हुनुहोस् कालापानी लिपियाधुराको सवालमा सरकारले कुनै राम्रो पहल गर्ने छैन भनेर त्यो व्यवहारिक रूपमा गर्नको लागि यो ढुक्क हुनुहोस् लेख्या होला क्या।
ए हो ए हो हजुर ए ए होइन के तालमा लेख्या हो, कतै यसो एक सुर्का तानेर हो कि पनि भन्न भ्याए क्या मान्छेहरूले।
यो अमूर्त स्ट्याटसलाई चाहिँ मैले त्यसरी व्याख्या गरेँ। अनि त्यही त भने अचम्म देशको
ढुक्क हुनुहोस् मात्रै भन्छन्, संसदमा बोल्दैन। हर्क साम्पाङ निरन्तर संसदमा जवाब देऊ, तिमी त गृहमन्त्री पनि हुन्, तिमी त गृहमन्त्री पनि हौ, तिमी विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री पनि हौ, सुकुम्बासीको बस्ती उजाड गरेर खोइ व्यवस्थापन कहिलेसम्म गर्ने हो तिमीहरूले? त्यो विषयमा म गृहमन्त्री बालेन्द्र शाहलाई सोध्छु भन्दाखेरि संसदमा नआउने तर खास स्टार लिएर ढुक्क हुनुहोस् भन्ने।
होइन। हिजो मैले एउटा भिडियो हेरेँ क्या, उहाँ चाहिँ यो संसद भवनबाट निस्किनु भएको रहेछ।
हो
बिचरा हाम्रा पत्रकारहरूको अवस्था देख्दा चाहिँ अनिल कपुरको लागि अमरीश पुरीले यो एउटा नायक भन्ने फिल्ममा एउटा डायलग प्रयोग गरेको छ, तुम मीडिया वाले लोग गाड़ी का आगे पीछे भागता है और दरवाजा खटखटाकर ऐसा करता है कुत्ता की तरह भनेर के के अपमान गरेका छन् नि। यो बाबा बोल्दै नबोल्ने बालेन शाह प्रधानमन्त्रीज्यू भन्दै किन चाकडी गर्नु पर्यो? बोल्दैनन्, नबोल्न दिनुहोस्।
होइन संसदमा नबोल्ने नि फेसबुक स्टार चाहिँ ढुक्क हुनुहोस् भनेर के हो?
त्यो भने के हो के हो त्यो ढुक्क हुनुहोस्, त्यो त न
ढुक्क हुनुहोस् भने कि हर्क साम्पाङले जसरी संसदमा जवाफ दिनको लागि आह्वान गरिराख्नु भएको छ, हुन्छ ढुक्क हुनुहोस्, म एक दिन आउनेछु, छिट्टै आउनेछु भन्न खोजेको हो कि?
होइन। यो मैले हिजो घाटे वैद्यको उदाहरण दिएको थिएँ कि घाटे वैद्यले दुईचोटि टाउको हल्लाउँछ, बिरामी बाँच्छ भन्दा बाँच्छ कि बाँच्दैन भनेर पहिला सोध्छन्, अनि दुईचोटि यसरी मुन्टो हल्लाउँदा बाँच्यो भने मैले भनेकै थिएँ बाँच्छ भनेर भनेको थिएँ भन्छ, अनि मऱ्यो भने चाहिँ होइन मैले जीवित हुँदैन भनेको थिएँ।
हो ए जस्तो पनि मिल्ने होइन? होइन ढुक्क हुनुहोस्, म संसदमा आउँछु, हर्क साम्पाङजी धेरै मलाई बोलाउनु पर्दैन, म आउनेछु, तपाईँ ढुक्क हुनुहोस् भन्न खोजेको हो कि?
हो, यो मोहन कोइरालाको फर्सीको जरा भन्ने कविता यति अमूर्त थियो कि एब्स्ट्राक्ट चिन्तन प्याजका लेखक शङ्कर कोइरालाले भन्नुहुन्थ्यो अरे के यो चाहिँ युनिभर्सिटीको प्रोफेसरले नबुझेपछि सोधेछन् व्याख्या गर्नुपर्ने, होइन बाबुहरू तपाईँहरू आफ्नो तरिकाले व्याख्या गर्नुहोस् भन्नुभयो अरे उहाँ।
हो हो
भनेपछि बालेन शाह बुझि नसक्नुको रहस्यमय मान्छे, ढुक्क हुनुहोस् म बोल्दिनँ भने पनि होला नि त।
ए ढुक्क हुनुहोस् म बोल्दिनँ।
यो जे पनि व्याख्या गर्न सकियो
होइन तर हिजो त फेरि सांसदहरूसँग बोलेछ नि, जस्तो हिजो अब जस्तै गोल्ड स्टारकी मालिक जो उत्पादनकर्ता अहिले राष्ट्रसभाबाट सांसद हुनुभएको छ विदुषी राणा, उहाँलाई चाहिँ मैले पनि गोल्ड स्टार जुत्ता लगाएको छु है, तपाईँले उत्पादन गरेको हो भनेर देखाउनु भएको रहेछ बालेन शाहले। तपाईँले चाहिँ कुन जुत्ता लाउनु भएको छ पुण्य सर?
होइन। मेरो त के हो यो, अब यो मैले त चाइना कम्पनी हो यो, अब सस्तो पाइयो लगाइयो, कुरा के हो?
ए चाइना कम्पनी लाउनु भयो तपाईँले
अनि जे सस्तो पाइन्छ त्यही लगाउने हो नि।
होइन? स्वदेशी उत्पादन भएको तपाईँले पनि आत्मनिर्भर अर्थतन्त्रलाई से चिज भन्नुपर्ने थियो कि से डिटिसी भन्नुपर्ने थियो कि?
सुन्नु न, सुन्नु सुन्नु, भावनाले देश चल्दैन, घर चल्दैन। धन्न चाइना भन्ने महान कन्ट्री थियो जसले सस्तो मस्तोमा क्वालिटीको कुरा बेग्लै हो, सस्तो मस्तोमा चिजबिज उत्पादन गर्छ।
हो, हजुर,
तपाईँलाई म भन्छु, नेपालका औद्योगिक कृषिजन्य उपजहरूको अर्थात् नेपालका चिजबिजहरूको ब्रान्डिङ भयो, त्यसलाई हामीले पेटेन्ट राइट लियौँ छैन।
हो हो हो,
हामी डब्लुटिओको सदस्य छौँ, हामीले हाम्रो चिजलाई ब्रान्डिङ गर्न सकेका छैनौँ। हाम्रा उत्पादनहरू, स्याउहरू, हाम्रा सुन्तलाहरू, हाम्रा जुनारहरू, हाम्रो जुसहरू, हाम्रा उत्पादनहरू कुनै पनि ब्रान्डिङ प्राय भएका छैनन्।
हो
त्यसलाई हामीले तपाईँको पेटेन्ट राइट लिन सकेका छैनौँ।
हो
अर्को कुरो, जब हामी डब्लुटिओको सदस्य बन्छौँ, वर्ल्ड ट्रेड अर्गनाइजेसन, जनकजी तपाईँ मलाई फ्याक्ट कुरा भन्नुहोस्, मानौ मैले जुत्ता पसल राखेँ, तपाईँलाई म सोध्छु, त्यहाँ दुई थरी जुत्ता छ, 2 3 4 थरी।
हो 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 हो
अब बालेन शाहले गोल्ड स्टार लगाएछन्, मलाई पनि गोल्ड स्टार लगाउन मन लाग्यो भन्नुभयो तपाईँले। अब मान्छेको त्यही न हो, एक ताका त अब फेसन आउँछ।
हो
अनि हेर्नुभयो तपाईँले गोल्ड स्टारको भाउ सोध्नुभयो, उसले भन्यो 1900 2000 कति भन्यो।
हो
अब मार्जिन राखेर भनेको छैन उसले, तपाईँलाई दिने दाम त्यति राख्यो।
हो।
अब तपाईँले छेउको जुत्ता हेर्नुहुन्छ, हेर्दा त्योभन्दा पनि राम्रो छ। अनि कति यसको भने होइन यसको त त्यही 1100मा लानुहोस् न भन्यो है।
ए
अब यसो मार्जिन सार्जिन पनि राखेको, सुन्नु न म तपाईँलाई घटाउन पनि पाइयो, 800-900मा यो जुत्ता पाइन्छ भने मैले कुन किन्छु?
होइन, अब 1500 मात्रै बोकेर आएको मान्छे। हो हो
तपाईँले कि त क्वान्टिटी व्यापक उत्पादन गर्नु पर्यो, मास प्रडक्सन, मास लेभलको प्रडक्सन हुन्छ चाइनाको भने हामीले उद्योग धन्दा स्थापित गर्ने भन्दा पनि एसेम्ब्लिङ कम्पनी चलाउनु पर्यो। चाइनालाई के भन्नु पर्यो, तेरो ठुलो मास स्केलको प्रडक्सन यहाँ गर, यहाँ प्लान्ट लगा। झन् हामीले भन्सारमा शुल्क तिर्न त ल्याउनु परेन, हामीले अहिले खरिद गरिरहेको चाइनाबाट आएको यो जुत्ता यहाँ प्लान्ट लगायो भने 300मा आउँछ।
हो।
ल हेर्नुहोस्, हामीलाई झन् सस्तो भएन।
होइन, तर नेपाली उत्पादन गोल्ड स्टार जुत्ता लाउनु त राम्रो पक्ष हो नि होइन? राम्रोलाई त राम्रो भन्न सक्नु।
भावनात्मक कुरा राम्रो हो, तर दमेडी हेर्नु न दाम, अनि विदुषी भाँडालाई पनि मात्रै पोसेर हुन्छ। We have to be very realistic. अहिलेको समयमा नेपाली उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ भन्दैमा मसँग जेबमा पैसा छैन भने मैले सस्तो किन्छु कि महँगो किन्छु? किनभने यसै त महँगीले ढाड बाचिया छ, सुनदेखि नुनसम्मको भाउ महँगो छ। कि त सरकारले सब्सिडी दिएर तपाईँको मास स्केलमा व्यापक प्रडक्सन गरेर विदेशी प्रडक्सनसँग कम्पिटिसन गर्न सक्नु पर्यो, विदेशी फिनिसिङ प्रडक्टसँग कम्पिटिसन गर्न सकिँदैन भने जुन चिज सस्तो पाउँछ मार्केटमा त्यही कुट उठाउँछ। सबैले क्वालिटी हेरेर बस्दैनन् होला, क्वालिटी राम्रो होला, कच्चा पदार्थ राम्रो लगाएको होला।
हो हो
किनभने नेपालीले जस्तो 1 लाख जोर जुत्ता उत्पादन गर्यो भने चाइनाले 1 करोड जोर जुत्ता उत्पादन गर्छ। अहिले इन्डियाको मार्केट खाइसक्यो, अमेरिकाको खाइसक्यो भन्नाले मान्छे ब्रान्ड मात्रै हेरेर बस्दैन।
ओहो ओहो।
म फेरि पनि भन्छु कि बालेन शाहजीले देश चलाउन सक्नुहुन्न, रासोपाले सक्दैन।
मान्छे के त्यो गोल्ड स्टार जुत्ता लाउनु चाहिँ उनको स्टन्ट मात्रै हो पुण्य सर?
स्टन्ट हो, हर्क साम्पाङले अस्ति ठिकै भन्नुभएको थियो, स्टन्ट गरेर देश बन्दैन, धेरै बोलेर पनि बन्दैन। अब रवि लामिछाने चरण वन्दना गर्न, मोदीको पाउ पर्न, जनी गरेर कृपया यो सरकार हटाइ पाऊँ भन्न इन्डिया जाँदैछ। त इन्डिया हुन त यो भिजिट रोकिन पनि सक्छ भन्नेहरू छन्। अनि यो रवि लामिछाने र उसमा सुन्नु,
होइन, भोलि पर्सि नै जाँदैछन् भन्ने कुरा छ। होइन, कतिपयले पुण्य सर रवि लामिछानेको विषयमा चाहिँ बालेनले मलाई देखि नसहने भयो, बालेनले मलाई मुद्दामा फसाउन खोजेका छन्, राष्ट्रिय मानवाधिकारको प्रतिवेदन पनि बालेनकै इसारामा लेखिएको हो, त्यो भनेको बालेनले आफ्नो अवरोधीहरूलाई किनारा दरकिनार गर्नको लागि त्यो ढङ्गले प्रतिवेदन आएको भनेर बालेन शाह त भारतमा हारगुहार गर्न चाहिँ रवि लामिछाने त भारतमा हारगुहार गर्न चाहिँ जाँदैछन् भन्ने कुरा आइरहेको छ कतिपय।
त्यो सही हो, उनले 3-4वटा कुरा राख्नेछन्। प्रभु बालेन शाह तपाईँहरूको आन्तरिक रूपमा सेवक होइनन्, तपाईँहरूलाई झुक्क्याइरहेका छन्। म हुँ तपाईँको खास आन्तरिक सेवक। हिजो काङ्ग्रेस एमाले भन्दा बढी म सेवा सुविधा दिनेछु भनेर गिडगिडाउन, जी हजुरी गर्न, किनकि यिनले मोदीको भाइ यहाँ भेट्दै लपसाप परेका थिए नि त द्वारिका होटलमा।
हो ए अँ
अनि मुकुल ढकालले भनेको कुरोको यिनीहरूले आधिकारिक खण्डन गरेका छैनन्। मुकुलले के भनेको थियो भने बरु नेपालको भुटानीकरण सिक्किमीकरण स्वीकार गर्छौँ, मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर गिडगिडाउन, मलाई अर्थमन्त्री बनाउनु पर्यो भनेर रवि र स्वर्णिम त्यहाँ गएका थिए अरे, होइन?
हो
सिक्किमीकरण गरिदिने, फिजीकरण गर्ने, त्यो स्वीकार हो।
ए त्यो मोडलमा देश सञ्चालन गर्ने तर प्रधानमन्त्री चाहिँ पचाइयो भन्ने कुरा।
रविको त के हो भने जे बोल्छन् त्यसको ठिक विपरीत गर्छन्। मेरो छातीबाट डोजर चलाउनु भने अति बोलेको हुनाले अहिले खती भएको भएन।
कहाँबाट डोजर जनताको घरमा चलिरहेको छ।
अब यहाँ हर्क साम्पाङको कुरा आउँदा पुण्य सर कुलमान घिसिङसँग मिल्ने कुरा आइरहेको छ, कसरी हेर्नु?
म भन्छु, म यो विषयमा आउँछु।
हो, पत्रै पठाएको भन्ने कुरा आयो हर्क साम्पाङले कुलमान घिसिङलाई पार्टीगत गर्नको लागि।
यो विषयमा आउनु अगाडि होइन, त्यो राम्रै हो, त्यो विषयमा आउँछु म।
हजुर।
अब यहाँनिर के छ भने रवि लामिछाने भारत गएर बालेन शाहको सरकारको कुर्सीको खुट्टा भाँच्न खोजेका हुन्। तर यसमा यिनलाई झन् बुमऱ्याङ हुनेवाला छ, झन् अप्ठ्यारो हुनेवाला छ। किनभने इख र प्रतिशोधले भरिएको बालेन शाहले उनको भारत भ्रमण पहिलो गाँसमै ढुङ्गा बनाइदिन्छ,
होइन, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनका कारण उनलाई त पक्राउ पो गर्न सक्छन् बरु, होइन?
हो पक्राउ गर्न सक्छन्। किनभने यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन,
जेल तोडेको फौजदारी अभियोग भने त फौजदारी अभियोग त पक्राउ पर्छन् स्वाभाविक रूपमा।
म तपाईँलाई भन्दैछु, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन भएन भने यिनीहरू विदेशमा जाँदाखेरि त्यही देशमा चाहिँ मानवाधिकार उल्लङ्घनकर्ताको
हो। ए पक्राउ पर्न सक्छन् उनीहरू, ए मुद्दा चल्न सक्छ उनीहरूको बाहिर विदेशमा मुद्दा चल्न सक्छ।
भारतमै पक्राउ पर्न सक्छन् हो।
ए रवि लामिछाने, ए त्यो सम्भावना पनि देख्नुभयो।
किनभने त्यहाँ पनि ह्युमन राइटवालाहरू छ, राष्ट्रसङ्घीय मानवाधिकार आयोगको खबरदारी हुनसक्छ त्यहाँ।
हो हो हो।
मैले भन्न खोजेँ उनको शिरमाथि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, अनि त्यसपछि सहकारी ठगीको मात्रै मुद्दा छैन, राहदानी दुरुपयोगको मुद्दा छ। अनि त्यसपछि अहिले तपाईँको जीवी राईको मुद्दाको डेमोकल्सको तर्राह पनि उनको शिरमाथि चढ्दैछ।
हो।
त्यति मात्रै हेर, मानवाधिकार आयोगको प्रतिवेदनले त बालेन शाहले रवि गुट सखापै पार्ने एउटा अवसर पाएका छन्। र याद गर्नु होला, रवि लामिछाने त पामर लाची कायर हुतियारा बनेर बालेनको सहायक बनेर उनले दिएको प्रोत्साहनमा हिँड्ने, उनको भनौँ भन भाइ हो देउसी भन्ने बाहेक उनको विकल्प छैन। दायाँ बायाँ गरेछन् भने यिनको अन्तिम ठेगाना सेन्ट्रल जेल बनाइदिन्छन्। अब मैले अघि तपाईँलाई के भन्दै थिएँ भने वास्तवमा भन्ने भने देश एक हिसाबले तबाह भइसक्यो। अब यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको आधारमा तपाईँको ठुल्ठुला मानिसहरू पक्राउ हुन्छन्। र तपाईँलाई मैले भनिहालौँ, सुदन गुरुङ गृहमन्त्री, उनको पनि ब्ल्याक लिस्टमा नाम चढेको छ। र अझ उसले त तपाईँको हर्क साम्पाङले यो प्रतिवेदन पूर्णतया कार्यान्वयन गरौँ भनेको छ। हो, बालेन शाह र तपाईँको सेनाको बारेमा पनि भोलि अनुसन्धान हुनसक्छ, किनभने गौर हत्याकाण्डको फाइल भर्खर खुलिरहेको छ फेरि भने फौजदारी केसमा तपाईँ पानीमुनि गए पनि तपाईँलाई दबाब हुन्छ।
हो भन्नुभएको छ हिजो पनि। हो हो।
जर्ज बुस चाहिँ तपाईँको जेनेभा, स्विजरल्यान्डको राजधानी जेनेभा जाँदा उनी प्लेन ल्यान्ड गर्न सक्ने अवस्थामा थिएनन्। स्याबास हर्क साम्पाङजी, क्याबास, तपाईँले देशमा एउटा राम्रो किसिमको माहौल बनाउनको लागि, देशलाई औद्योगिक दिशामा लानको लागि पहल गर्नुभएको छ। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, अब म चलाउँछु देश, म विकसित गर्छु भन्ने तपाईँले जुन हुटुटी र महत्त्वाकांक्षा लिनुभएको छ, खबरदारी गर्न नछोड्नुहोस्। यिनीहरूको लभ लेटरमा धोती लगाइदिनुहोस्, यिनीहरूले देश बनाउँदैनन्। आमा बालेनले देश बनाउँछ भने चाहिँ भत्काइदिए। अब हेर्नुहोस्, सुकुम्बासी व्यवस्थापनको लागि 3 वर्षभित्र 10 खर्ब रुपियाँ खर्च हुन्छ राज्य कोषको। अनि त्यति मात्रै होइन, सहकारी पीडितको बचत फिर्ता गर्नुपर्छ, तर हाम्रो ट्याक्स दुरुपयोग गरेर सहकारी पीडितको खबरदार बचत फिर्ता गर्न पाइँदैन। त्यसको लागि 1 खर्ब 35 अर्ब विकास बजेटबाट कटौती गरेर रकमान्तरण गरेर यिनीहरूलाई सहकारी पीडितलाई दिने भनेको छ। त्यो चाहिँ चुनावी राजनीति पनि हो। हेर, रासोपाले यसरी न्याय दियो भन्ने। अर्को कुरो, यिनीहरूले
होइन त ठुला पार्टीलाई राज्यले पैसा दिने भनेपछि त्यो त साह्रै अब पार्टीहरूलाई हो नीतिगत भ्रष्टाचार होइन?
यो त नीतिगत भ्रष्टाचार, पोलिसी करप्सन हो, यो कार्यान्वयन
होइन, आफू ठुलो भएको बेलामा आफ्नो दुई तिहाई मत आएकै बेलामा यस्तो निर्णय गरे यिनीहरूले, हेर्नु आफ्नै पार्टीलाई चाहिँ ठुलो बजेट दिनको लागि यो ढङ्गले नीति ल्याए यिनीहरूले।
गर्नु हुँदैन। हो, हेर्नु, पैसा भनेपछि कति मर्ने रहेछ रासोपा। हिजो उसले कनिका हो, एकदमै यो एकदमै कनिका छरे जस्तो पपुलिस्ट छ।
यो बजेट त कनिका छरे जस्तो भएन कुखुराहरूलाई।
हिजो यिनीहरूले समानुपातिक र प्रत्यक्षमा पैसा उठाए, पैसा पैसा पैसा, चन्दाको धन्दा गर्नु बाहेक केही थिएन। अब त राज्य कोषमा वैधानिक रूपमा डाका डाल्न खोजेका छन्। यस विरुद्ध मुद्दा पर्न सक्छ, पर्नु पनि पर्छ।
अब अन्त्यमा पुण्य सर के भन्नुहुन्छ, अब हर्क साम्पाङ र अब कुलमान घिसिङलाई मिल्नको लागि भनेर पत्र नै लेखेको भन्ने कुराहरू आइरहेको छ हर्क साम्पाङ।
अब कुलमान घिसिङज्यू र उहाँको मेलमिलाप होस्, एकता होस्, हामी चाहन्छौँ। अब पत्र लेख्नु भएको छ, कुलमानजीको तर्फबाट कुल रेस्पोन्स भएको छ, नाम जस्तै कुल कुल हुनुहुन्छ उहाँ। उहाँ जहिले पनि फर्स्ट पेनको सपना देख्ने मान्छे हो।
ए
उहाँ मन्त्री भइसक्नुभयो, उहाँ टेक्नोक्राट ब्युरोक्राट्स हो, प्रोटोकल कन्सियस हुनुहुन्छ। उहाँलाई हर्क साम्पाङको जत्तिकै ठुलो वा सो सरहको कुर्सी चाहिन्छ। म सुन्दैछु उहाँलाई यो हर्कबाद मनै परेको छैन अरे, होइन?
ए
अब त्यहाँ हर्क साम्पाङको पार्टीमा गएपछि त हर्कबाद भन्नु पर्यो।
हो।
अब उहाँहरू मिल्दाखेरि मलाई लागेको कुरा के हो भने कुलमानजीले आफ्नो म्यानेजरियल क्यापेसिटी प्रमाणित गर्नुभयो, तर सुशासनको मामिला, स्वच्छताको मामिलामा उहाँ अब्बल हुनुहुन्छ, ग्यारेन्टी लिन्न। एमसिसीको विषयमा पनि उहाँको दृष्टिकोण अलिकति रहस्यमय छ। त्यसको बावजुद इन स्पाइट अफ that यो उहाँहरू मिल्नु राम्रो, तर मिल्दाखेरि बहुपद सृजना गर्नुपर्ने हुन्छ। उहाँलाई दिने पद के हो त? त्यही भएर होइन, त्यही भएका सहअध्यक्षले अध्यक्ष, दुईजना अध्यक्ष, उही प्रचण्ड र केपी जस्तो हो।
सहअध्यक्ष माग्नु होला उहाँले त होइन? हो, सहअध्यक्ष हो, को चेयरपर्सन।
तपाईँलाई के भन्छु भने बरु सबभन्दा राम्रो के हुन्छ भने
फेरि यता सुदन किराँतीले मान्ने हो कि होइन, म दोस्रो परे यताको नेता कहाँ हुन्छ भन्ने हो कि?
त्यो के यो प्रोटोकल कन्सियस मान्छे देश बनाउन होइन कि आफूलाई बनाउन आएका मान्छे बटारिन्छन्।
तर देश जनता सोचेर पदभन्दा पनि देश र जनता सोचेर अगाडि बढ्ने पऱ्यो, मिल्ने कुरा मिलिहाल्छन्। अब ठिक छ।
पिपल फर्स्ट नेसन फर्स्ट। सुन्नु, यहाँ के हो भने हर्क साम्पाङले जसरी चिनिया कम्युनिस्ट पार्टीको महासचिवीय प्रणाली छ, यो पार्टीलाई अध्यक्षात्मक प्रणालीमा राखेर एउटा प्रवक्ता, अर्को कार्यालय सचिव राख्ने, अरू सबैलाई चाहिँ तपाईँको सदस्यको रूपमा पार्टी केन्द्रीय सदस्यको रूपमा राखेर लाँदाखेरि भोलि पद मिलानको समस्या आउँदैन।
हो,
नभए अब यो ब्रह्माले एसेम्ब्लिङ गरेर जोडजाड गरेर उत्कृष्ट जनावर बनाउँछु भन्दा ऊँट बने जस्तै हुन्छ, विचित्र गाई जात्रा हुन्छ। त्यसकारण पार्टी अहिले ठुलो बनाउने कुरा ठिकै छ, साङ्गठनिक विस्तार गर्नुपर्छ, तर
अब अन्त्यमा एउटा मात्रै, जस्तो पूर्व वडा अध्यक्ष, नेकपा एमालेबाट वडा अध्यक्ष रहेका धरानका वडा अध्यक्ष धनबहादुर राई चाहिँ अहिले संसदीय पार्टीमा प्रवेश गरेर पनि अस्ति मात्रै हर्क साम्पाङले चाहिँ धरान उपमहानगरपालिकाको वडाध्यक्षको लागि, सरी धरान उपमहानगरपालिकाको मेयरको लागि उम्मेदवार भनेर घोषणा गर्नुभएको छ। कसरी हेर्नु भएको छ धनबहादुरलाई, तपाईँले कसरी हेर्नुहुन्छ? उहाँ धरान उपमहानगरपालिकाका लागि मेयर, संसदीय पार्टीको तर्फबाट मेयरको उम्मेदवारी घोषणा हुँदै गर्दाखेरि के भन्नुहुन्छ तपाईँ?
he is very appropriate person. त्यो पद उहाँ डिजर्भ गर्नुहुन्छ। उहाँसँग मेरो अलिक पुरानै चिनजान हो, बसेर चिया पनि खाइएको छ, मेरो फोन संवाद पनि भयो, मैले शुभकामना दिएँ।
तपाईँको कुरा पनि भयो होइन, फोन संवाद पनि भयो, बधाई पनि दिनुभयो तपाईँले, शुभकामना बधाई पनि दिनुभयो।
अब अहिले उहाँ मेयरको प्रत्याशी, श्रम संस्कृतिले धरानमा को मेयरको उम्मेदवार खडा गर्छ भन्ने संशय समाप्त भयो।
हो, एक वर्ष अगाडि नै, अब एक वर्ष पछाडि हुनसक्छ सायद, अब स्थानीय चुनाव एक वर्ष अगाडि नै घोषणा भयो।
मैले त अझ जब धनबहादुरजी श्रम अभियानमा जोडिनुभयो, उहाँले राम्रो काम गर्नुभयो, त्यतिखेरै भावी मेयर भनेर, भावी मेयरको क्यान्डिडेट भनेर भनेको थिएँ।
ए ए हो,
भावी मेयर भनेर ठप्पै लगाउन त अहिले हुँदैन, तर लगभग उहाँको क्यान्डिडेन्सी क्लियर भएपछि उहाँले नै जित्नुहुन्छ। उहाँ हर्क साम्पाङको उत्तराधिकारी हुनको लागि त्यो व्यक्तिमा के के योग्यता चाहियो? राजनीतिक क्षमता चाहियो, गुणवत्ता चाहियो, राष्ट्र राष्ट्रियताप्रति वफादार हुनुहुन्छ, इमान्दार हुनुहुन्छ।
नेकपा एमालेको विरासत पनि छ राष्ट्र राष्ट्रियताप्रति होइन?
अहिले रासपाको अधिकांश मन्त्रीभन्दा बढी पोलिटिकल हुनुहुन्छ उहाँ, इमान्दार हुनुहुन्छ, मृदुभाषी हुनुहुन्छ, ट्र्याक रेकर्ड हिस्ट्री राम्रो छ र भावुक स्ट्याटस लेखेर हर्क साम्पाङले उहाँलाई प्रोत्साहित पनि गर्नुभएको छ। शुभकामना छ। धनबहादुरजीको धन त्यति धेरै नहोला, तर मन धेरै धनी छ। उहाँलाई अब केही मान्छेले खिचातानी गर्दैछन्, ए बर्चेट हामीलाई उम्मेदवार बनाएन, हामी यसो गर्छौँ, अन्तर्घात गर्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ भनिरहेछन्।
हो
यसले केही हुनेवाला छैन। धनबहादुरजी योग्य हुनुहुन्छ, जसलाई बनाए पनि विवाद गरिहाल्छन् क्या।
हो,
त्यसकारण श्रम संस्कृतिले उपयुक्त मान्छे छनौटमा बुद्धिमत्तापूर्ण तरिकाले आफ्नो विवेक प्रयोग गर। स्याबास हर्क साम्पाङ।
होइन, पूर्व एमाले भएर पनि तपाईँले अलिकति उहाँको बढी नै गुणगान गाउनुभयो कि?
होइन, यस्तो उहाँको राजनीतिक छवि छ नि त, कम्युनिस्ट स्कुलिङ होइन।
राष्ट्रपा जस्तो होइन, होइन? त्यसो भए हल्लाकै भरमा होइन।
रासोपा भने त, रासोपा त
डाक्टर अमरेश कुमार सिंहले नि भनेको थियो 90% त यो सिडिओ थर्काउने बाहेक राजसभा सांसदले केही पनि जानेको छैन।
अनि किन गयो त ऊ किन गएको त त्यहाँ?
होइन, उनी चाहिँ जानेकोमा पऱ्यो होला नि त 10%।
एउटा कुरा यस्ता दोग्ला दैचुरे मान्छेको कुरै नगरौँ। हिजो ऊ अहिले सम्पत्ति शुद्धिकरण सम्बन्धी आयोगमा ऊ पनि पर्ने भयो नि त, के अरे अहिले सम्पत्ति शुद्धिकरण को लागि बनेको आयोगले उसलाई पनि चिठी लेखिसकेका छ सम्पत्ति विवरण पेस गरेर। त्यसकारण त्यो मान्छे हत्या हो, मन्त्री बन्न नपाउनुको पीडा हो।
हस्,
म फेरि पनि के भन्छु भने हर्क साम्पाङज्यूले बुद्धिमत्तापूर्ण तरिकाले चयन गर्नुभएको छ, उहाँ धनबहादुरजीले निराश गर्नुहुने छैन भन्दै नेकपा एमाले अथवा कम्युनिस्टहरूको स्कुलिङ भनेको अमूल्य हुन्छ। त्यहाँभित्र एउटा राष्ट्रप्रतिको जवाफदेहिता हुन्छ, भाषा परिष्कृत हुन्छ। अब यो रासपा भनेर त पार्टी नै मान्दिनँ, यो त कोमिङताङ जस्तो हो। चिनमा च्याङकाई सेक जसरी पछि पतन भयो, कोमिङताङ पछि हो
बर्खे भेल मात्रै हो नि त राजसभा, यही एकपटक चुनावको लागि मात्रै हो, दुई तिहाई दुई तिहाई होइन, भोलि दुई तिनजना मात्रै हुनसक्छ।
हो छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खरे हेर कतिको गडगडाउँछ, गडगडाएर आएको हो यो। जसरी गडगडाएर आयो स्याप्पै सुक्छ, कोमिङताङ जस्तै बन्छ यो पार्टी, अस्तित्वविहीन हुन्छ र यिनीहरू च्याङकाई सेक जस्तो बन्छन्।
हस् हस्, महत्त्वपूर्ण समाज, धन्यवाद पुनः सर।
Thank you.